नि हामी जिउँदै मान्छेको मृत्यु दर्ता दिन मिल्छ सर? हाम्रो 1 लाख रुपियाँ ऋण निकालेर हामीलाई 1 लाखमा छाप लाएर चाहिँ हामीलाई 10-15 हजार रुपियाँ त्यही कटाएर राखेर चाहिँ अरू बाँकी दिएर हामीलाई 1 लाखको किस्ता तिर्न किन लाउँछ सरहरूले, होइन? त्यसमा त घर दर्ता हुन पर्यो नि त। त्यो वर्ष हामीले 12 वर्ष 12 महिनासम्म तिर्न पर्दाखेरिमा त्यो एक लाखको ब्याज कति हुन्छ ल हिसाब गर्नु त। त्यो हिसाब किताबले हामीलाई हिसाब किताबले हाम्रोमा हाम्रो कुरा सुनिदियो सरकारले भनेर हामीले सरकारलाई सुनाएको हो।
के के छ हजुरहरूको मागहरू चाहिँ यहाँ चाहिँ?
हाम्रो चाहिँ लघुवित्त संस्था खारिजै हुने हो सर। हामी ब्याज दर घटाएर मान्दैनौँ, लघुवित्त संस्था खारिजै गर्ने भन्ने माग छ हाम्रो। जब त यो सङ्घर्ष समितिको मागहरू सुन्दैन सरकारले तबसम्म हामी यहीँ रोटाइ बसिरहने हो, यो धर्ना कार्यक्रम गरिराख्ने हो।
यो पछिसम्म चलिरहन्छ?
पछिसम्म यो पछिसम्म चलाइरहने हो सर। हामीले लघुवित्त संस्था खारिजै गर भन्ने हाम्रो माग हो, हामी खारिजै गराउने हो। हाम्रो दिदीबहिनीहरू मर्न तयारी छ, किस्ता तिर्न तयारी छैन सर।
यो चाहिँ कहाँ कहाँ गएको हुन्छ? यहाँ गोर्खा जिल्ला सबै जिल्ला सबै पालिका हुनुहुन्छ?
यो गोर्खा जिल्लाभरिको छ, अझै पनि भोलि पनि आउँदैछ होइन। आज त कुनै कुनै ठाउँबाट त आइपुग्न भ्याएको छैन, अब भोलि छ, भोलि झन् धेरै हुनेछ क्या यहाँ दिदी।
हजुर। भोलि चाहिँ के के हो? आज र भोलि चाहिँ के छ?
आज हामी त एक हप्तासम्म 15 दिन लाग्यो नि, एक महिना लागे पनि हामी भोलि आजबाट सुरु गरेको हामी धर्ना गरिराख्ने होइन।
यो चाहिँ र्याली मात्रै हो कि यहाँ अनसन के कसो हो?
यहाँ हामी अनसनै बस्ने हो सर, अब अनसनै बस्ने हो।
अनसन बस्ने यहाँ कति बजीसम्म हो?
अब बिहान 10 बजेबाट बेलुका 5 बजीसम्म बस्छौँ हामी, 5 बजीसम्म बस्छन् हामी
5सम्म। त्यो अवधिमा चाहिँ के हुन्छ? कि भाषणहरू पनि हुन्छ कि यसो बस्ने मात्रै हो कि?
होइन। हाम्रो कुनै बेलामा कतै सरहरूले ल है यस्तोमा गाडीहरू बन्द गर्नु पर्ने भने हामी सडक पनि बन्द गर्न तयार छौँ क्या सर। किन भन्दाखेरिमा हाम्रो दिदीबहिनीहरूलाई कोही पनि नमरोस्, बाँच्नेले अलिकता केही गरेर खान पाउन् न। किन पेल्ने दिदीबहिनीलाई हामीले तिर्दैन भनेको छैन हो, तिर्छ, हामी लिएको ऋण हो, हामी तिर्छ, हाम्रो हर हिसाबले हामी तिर्छौँ भनेर भनिरहेको छ क्या। त्यो भनेको कारणले गर्दा हामी धर्ना कार्यक्रम गरिराख्ने हो सर।